भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बती धर्मगुरु दलाई लामाको 91औं जन्मदिनका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमले नेपालको कूटनीतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। नेपालले लामो समयदेखि अवलम्बन गर्दै आएको एक चीन नीतिको सन्दर्भमा यो कार्यक्रमलाई लिएर सरकारको भूमिका, परराष्ट्र नीतिको निरन्तरता र छिमेकी चीनसँगको सम्बन्धबारे प्रश्न उठेका छन्। कार्यक्रममा विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति र त्यसपछि आएका राजनीतिक तथा कूटनीतिक प्रक्रियाले यो विषयलाई सामान्य धार्मिक कार्यक्रमभन्दा बाहिर पुर्याएको छ। नेपालले विगतदेखि नै चीनको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्दै एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आएको छ। नेपालले आफ्नो भूमिलाई कुनै पनि छिमेकी राष्ट्रविरुद्ध प्रयोग हुन नदिने नीति पनि दोहोर्याउँदै आएको छ। यही कारण दलाई लामा सम्बन्धी गतिविधि नेपालका लागि सधैँ संवेदनशील विषय रहँदै आएको छ। यसपटक जन्मदिन कार्यक्रमलाई सार्वजनिक रूपमा आयोजना गरिएको र विदेशी कूटनीतिज्ञहरूको सहभागिता देखिएपछि विवाद थप चर्किएको हो। परराष्ट्र मन्त्रालयले घटनाबारे अध्ययन गरिरहेको जनाएको छ। मन्त्रालयका स्रोतका अनुसार जन्मदिन कार्यक्रम कसरी आयोजना भयो, त्यसमा सरकारी निकायको भूमिका के थियो र त्यसपछि आएका राजनीतिक प्रतिक्रिया कस्ता छन् भन्ने विषयमा जानकारी सङ्कलन भइरहेको छ। मन्त्रालयले आवश्यक परे औपचारिक धारणा सार्वजनिक गर्ने सङ्केत दिएको छ। यद्यपि चीनले अहिलेसम्म औपचारिक विरोधपत्र नपठाएको भए पनि नेपालस्थित चिनिया दूतावासले आफ्नो चासो सम्बन्धित निकायसम्म पुर्याएको बताइएको छ। दलाई लामाको जन्मदिन नेपालमा यसअघि पनि मनाइँदै आएको थियो। तिब्बती शरणार्थी समुदायले हरेक वर्ष विभिन्न कार्यक्रम आयोजना गर्ने गरेका थिए, तर विगतमा यस्ता कार्यक्रम सीमित दायरामा हुने र कतिपय अवस्थामा सुरक्षाकर्मीले हस्तक्षेप समेत गर्ने गरेको अनुभव छ। यसपटक कार्यक्रम खुला रूपमा सम्पन्न हुनु, विदेशी कूटनीतिक प्रतिनिधिहरू सहभागी हुनु र त्यसलाई सरकारी स्वीकृतिसँग जोडेर व्याख्या गरिनुले विवादलाई राजनीतिक र कूटनीतिक आयाम दिएको देखिन्छ। पूर्व परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व सचिव र चीनका लागि पूर्व राजदूतहरूले सार्वजनिक रूपमा आपत्ति जनाएका छन्। उनीहरूको साझा तर्क नेपालले लामो समयदेखि कायम राखेको परराष्ट्र नीतिको निरन्तरता कमजोर हुन नहुने भन्ने रहेको छ। उनीहरूले छिमेकीसँगको विश्वासमा असर पर्ने कुनै पनि गतिविधिले दीर्घकालीन कूटनीतिक सम्बन्धमा नकारात्मक प्रभाव पार्न सक्ने चेतावनी दिएका छन्। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले यो घटनालाई सामान्य धार्मिक कार्यक्रमका रूपमा मात्र हेर्न नमिल्ने बताएका छन्। उनका अनुसार विदेशी कूटनीतिक प्रतिनिधिहरूको सहभागिताले घटनालाई फरक अर्थ दिएको छ। उनले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीति व्यवहारमा कमजोर हुन थालेको आशंका व्यक्त गरेका छन्। यदि कुनै शक्ति राष्ट्रको रणनीतिक स्वार्थ अनुसार नेपाल अघि बढ्ने अवस्था बन्यो भने त्यसले राष्ट्रिय हितमा चुनौती सिर्जना गर्न सक्ने उनको तर्क छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि सरकारको आलोचना गरेका छन्। उनले कार्यक्रम आयोजना गर्न दिनु नेपाल चीन सम्बन्धको संवेदनशीलता विपरीत भएको बताएका छन्। कार्यक्रममा विभिन्न पश्चिमी मुलुकका कूटनीतिज्ञहरूको सहभागिताले भूराजनीतिक प्रतिस्पर्धालाई थप जटिल बनाउन सक्ने उनको भनाइ छ। उनले नेपालले आफ्नो परराष्ट्र नीतिमा सन्तुलन कायम राख्नुपर्ने आवश्यकता औल्याएका छन्। चीनका लागि सात पूर्व राजदूतहरूले संयुक्त विज्ञप्ति जारी गर्दै पनि चिन्ता व्यक्त गरेका छन्। उनीहरूले नेपालले विगतदेखि दृढतापूर्वक पालना गर्दै आएको एक चीन नीति विपरीत देखिने गतिविधिले दुई देशबीचको विश्वासमा असर पर्न सक्ने बताएका छन्। यदि कार्यक्रम सरकारी सहमतिमा भएको हो भने त्यसले नेपालको परराष्ट्र नीति र भूराजनीतिक सन्तुलनबारे गम्भीर प्रश्न उठाउने उनीहरूको निष्कर्ष छ। उनीहरूले भविष्यमा यस्ता संवेदनशील गतिविधिप्रति सरकार सचेत हुनुपर्ने सुझाव दिएका छन्। संसदमा पनि यो विषय प्रवेश गरेको छ। नेकपा एमाले प्रतिनिधि सभामा सरकारसँग स्पष्टीकरण मागेको छ। एमालेका प्रमुख सचेतक ओइन महरले कार्यक्रमले नेपालको परराष्ट्र नीतिलाई चुनौती दिएको आरोप लगाएका छन्। उनले एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता व्यवहारमा पनि देखिनुपर्ने बताएका छन्। अर्कोतर्फ केही कूटनीतिज्ञहरूले भने यसपटकको विवादलाई अतिरञ्जित बनाएको तर्क गरेका छन्। नेपालका लागि चीन सबैभन्दा महत्त्वपूर्ण छिमेकी मध्ये एक हो। व्यापार, पूर्वाधार, लगानी, पर्यटन र क्षेत्रीय सहकार्यका दृष्टिले चीनसँगको सम्बन्ध नेपालको प्राथमिकतामा रहँदै आएको छ।